सर, यहाँलाई स्वागत छ सर।
धन्यवाद छ। बेलुका एफएम हेरेर र सुनेर बस्नुहुने सम्पूर्ण मेरा मित्रहरूलाई मेरो सेवा नमस्कार।
र आज चाहिँ हामी रामपुर बजारमा रहेको रामपुर फ्रेस मिट सपमा आएका छौँ र यहाँ चाहिँ आज हामी भिजिट गर्नेछौँ र हाम्रो सञ्चालक सर हुनुहुन्छ, देवराज किराँती सर हुनुहुन्छ। सर, तपाईँले यो पसल गर्नुभएको चाहिँ कति वर्ष भयो सर?
मेरो सर यो मेरो स्टार्टिङ चाहिँ अब 4 वर्षमा चलिरहेको छ सर।
4 वर्षमा है सर।
हजुर।
तपाईँले यो पसल गर्दै गर्दा कस्तो समस्याहरू तपाईँ झेल्दै आउनु भएको छ सर?
समस्या त सर अब यो कुनै पनि निकाय भनौँ, अब सरकारहरूले कुनै पनि चासोको कुनै विषय गरिदिनु भएको छैन।
हजुर हजुर
यसमा लागनीको कुनै पनि पहलहरू गर्दाखेरि पनि सुनवाई भएको छैन।
हजुर
यो चाहिँ यहाँको उपभोक्तालाई, यहाँको होटल व्यवसायदेखि लगेर यहाँको किसानहरूको बङ्गुर, रागा, लोकल कुखुरा, ब्रोइलरहरू चाहिँ उचित मूल्यमा किनिदिने गरेको छु रामपुर फ्रेस मिट सपले।
हजुर हजुर
र यसको प्रोडक्ट्स मासुहरू चाहिँ मैले विभिन्न परिकार आइटमको मासुहरू दिने गरेको छु।
हजुर
जति पनि अहिले यो पूर्वतिर खुलेको होटल, अब सुनसरी, उदयपुरको बेलका नगरपालिका 8तिर भएको चाहिँ जति पनि होटल, रेस्टुरेन्ट, रिसोर्टहरूमा चाहिँ नि मैले यहाँबाट चाहिँ मासु दिने गरेको छु।
हजुर
अब त्यसमा थुप्रै छ, किसानहरूसँग चाहिँ गएर कम्युनिकेसन गरेर उचित मूल्यमा बङ्गुर किनिदिने, रागा किनिदिने, लोकल कुखुराहरू किनिदिने।
हजुर।
यसमा चाहिँ अब तपाईँहरूको किसानहरू चाहिँ खुसी छन्। तर चाहिँ यहाँ चाहिँ अब कस्तो छ भने राज्यले चाहिँ लागनी गरिदिनेदेखि लगेर त्यसमा चाहिँ पाउनुपर्ने सेवा सुविधाहरूदेखि लगेर यस्तो कुराहरूमा चाहिँ कुनै सुनवाई पनि भएको छैन सर। अब त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। अन्य कुरो त अब राम्रै छ।
तपाईँ अब समाजसेवीमा पनि उत्तिकै लागिरहनु भएको छ। समाजसेवी र व्यवसायलाई कसरी तपाईँले समय मिलाइरहनु भएको छ सर?
अब समाजसेवी र व्यवसायीलाई चाहिँ सर त्यो समयलाई चाहिँ समयको बावजुदलाई चाहिँ नि महत्त्वपूर्ण जीवनको चाहिँ एकदम समयलाई चाहिँ मैले मध्यनजर गरेर अलिकति समयको चाहिँ बावजुदलाई चाहिँ नि भनौँ न अब त्यसलाई चाहिँ मिलाएर समाजसेवीसँगै समाजसेवी बिना पनि नहुने र व्यापारको पाटोलाई पनि हामीले चाहिँ नि एउटा समाजसेवी समाजसँग चाहिँ घुलमेल नभइकन व्यापार नहुने नचल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले समय चाहिँ मैले एकदम अमूल्य जीवनको महत्त्वपूर्ण समयलाई चाहिँ मैले एकदम ख्याल गरेर त्यो समयलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ चलिरहेको छु सर।
हजुर हजुर हजुर। हुन्छ सर, हामी अरू पनि कुरा गर्दै गर्छौँ सर। तपाईँको आज पसल भिजिट गर्नको लागि हामी आएका छौँ। तपाईँको यो यहाँ देख्न सकिन्छ कि सर, यो तपाईँले चाहिँ यो मसला चाहिँ किन राख्नुभएको छ?
यो सर मसला चाहिँ कस्तो छ भने मेरो आफ्नै आफैले दिएको प्रोडक्ट्स हो। यो प्रोडक्ट चाहिँ तपाईँको आधा केजीदेखि माथि मासु लानेलाई चाहिँ मैले एक प्याकेट दिने गरेको छु।
हजुर हजुर
5 केजीसम्मलाई चाहिँ तपाईँको यो सानो प्याकेट 4 केजीसम्मलाई, 5 केजीदेखि माथि लानुहुनेलाई चाहिँ मैले मिट मसलाको चाहिँ मिट मसलै दिन्छु र चिकनको चाहिँ फेरि चिकन मसलै दिने गरेको छु होइन।
हजुर हजुर हजुर
यो चाहिँ उपहार स्वरूप। यो चाहिँ के हो भने मासु किनेपछि र पकाउने टाइममा चाहिँ नि मसला चाहिने नै भएकोले गर्दाखेरि चाहिँ मैले यसमा कुनै पनि कलर, केमिकल, टेस्टिङ पाउडर नहालिकन, जबकि मेरो उपभोक्ता ग्राहक चाहिँ मेरो प्रोडक्ट्स खाएर बिरामी भएर तपाईँको मऱ्यो भने चाहिँ ऊ चाहिँ बिरामी भएर चाहिँ मासु खानु नआउने, मासु जन्ने चिज चाहिँ खानु नआउने भयो भने चाहिँ मेरो ग्राहक घट्छ।
हजुर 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 हो
मेरो ग्राहक एकजना मऱ्यो भने र चाहिँ एकजनालाई चाहिँ मासु खानुहुन्न तैँले भनेर डाक्टरले चाहिँ नि स्वास्थ्यको लागि तँलाई हानिकारक छ भनिदियो भने त्यो चाहिँ मलाई घाटा हुनु हो।
हो।
र मेरो व्यापार, मेरो व्यवसायलाई चाहिँ व्यवसाय भएको व्यवसायलाई चाहिँ क्षति नहोस् मेरो ग्राहकलाई भन्नको निम्ति चाहिँ मैले यो मसलाहरूमा कुनै पनि कलर, केमिकल, तपाईँको टेस्टिङ पाउडरहरू केही पनि हालेको छैन। यो चाहिँ नेचुरल म आफैले चाहिँ नि कम्पनीसँग कुरा गरेर यो हाम्रो बरा मसला फ्याक्ट्रीसँग चाहिँ मैले कुरा गरेर उहाँहरूसँग चाहिँ यो मसला चाहिँ युज गरे हो सर।
सर त्यो किराँत राई याखा बेलाका 9 कमलाबारी भनेको छ, यो चाहिँ सर केमा चाहिँ पाउनुभयो सर तपाईँले?
यो चाहिँ सर के हो भने म कमलाबारी चाहिँ कमलाबारीको चाहिँ एउटा साकेलाको सदस्य, सँगै तपाईँको बेलुका नगरपालिकाको चाहिँ अब यो याखा टिमको चाहिँ म उपाध्यक्ष भएकोले गर्दाखेरि यो चाहिँ सुदन किराँती जीले चाहिँ म मेरो जिल्लावासी जन्मथला र उहाँ चाहिँ त्यो जिल्लाको चाहिँ अहिले सांसद हुनुभएकोले गर्दाखेरि चाहिँ उहाँले 50,000 चाहिँ त्यहाँ सहयोग गर्नुभएको थियो।
हजुर। हो।
त्यसैको चेक हो सर यो चाहिँ।
ए सर यो झन्डा चाहिँ तपाईँले किन राख्नुभएछ?
यो नेपालको झन्डा मैले चाहिँ कतारमा धेरै वर्ष सङ्घर्ष गरेँ अरूको झन्डामा उ गरेर, र मेरो यो सिप चाहिँ कतारमा सिकेकोले गर्दाखेरि मेरो नेपालको झन्डा कतारमा सिकेर त्यो सिप चाहिँ नेपालमा आएर मेरो देशमा युज गरिरहँदाखेरि चाहिँ मेरो व्यवसाय गरिराख्दाखेरि चाहिँ यो मेरो झन्डाले मलाई त्यो सिप सिकाएर आजको मेरो जुन व्यवसायलाई चाहिँ सफल होस् भनेर यो नेपालको झन्डा चाहिँ मैले सजाएर राखेको।
हजुर सर। हजुर सर। हजुर सर यो जुन छ नि यिनीहरू छ नि सर, यो सामानहरूको बारेमा भनिदिनु नि सर।
सामान चाहिँ सर एउटा त्यो चिन्डो, अनि अर्को कठुवा भन्छ होइन, अर्को ठेकी भन्छ, अनि यतापट्टिको चाहिँ तपाईँको यो घिउ राख्ने यो चाहिँ हर्पे, अनि त्यसपछि यतापट्टिको एउटा गानोडरमा भन्ने यो च्याउ त्यो मैले सजाएर राखेको छु।
हजुर सर। हजुर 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 सर। हजुर हजुर
र यो खुर्मी चाहिँ त्यो आफ्ना चाहिँ उसको थकमा यो भिर्नेसँगै छ होइन।
हजुर
अनि यो हाम्रो लोप भएर गइसकेको यो जुन जाँतो, अब त मिल आयो, मिलले चाहिँ त पिसेको पिठो खाइन्छ, अनि धान मिलले कुटेको खाइन्छ।
हजुर हो।
अनि यो चाहिँ लोप भइसकेको जाँतोलाई चाहिँ मैले मेरो पसलमा सजाएर राखेको छ।
सर यो तपाईँले मायाको चिनो कति सालमा लगाउनुभएको छ
मैले यो मायाको चिनो सर मैले यो 2079 सालमा चाहिँ यो यालाखम होटलसँग हामी नजिक हुँदै गर्दाखेरि चाहिँ यो याक्खा हाम्रै कमलाबारीले चाहिँ मलाई दिलाएको।
सर? यो छ नि सर, यो जुन यो यसको बारेमा पनि भनिदिनु सर तपाईँ।
हजुर सर, यो चाहिँ हाम्रो किराँतहरूको सबैभन्दा अगाडिको राजा भएकोले चाहिँ नि हाम्रो किराँतहरूको पुर्खा भनेर सजाएर राखेको मैले यो।
हजुर हजुर। ए यतापट्टि पनि थोरै भनिदिनु सर, यो के हो?
यो चाहिँ सर मैले यो पशु विभागको चाहिँ तालिम गरेको मैले 7 दिने मासु व्यवसायमै पर्छ यो।
हजुर हजुर
त्यसपछि यो चाहिँ हाम्रो बेलुका नगरपालिकाको चाहिँ नि कार्यक्रममा चाहिँ उहाँहरूले मायाको चिनो दिलाउनु भएको यतापट्टिको, यिनीहरू भचुवाको भयो होइन सर, यो लाल बजारको।
हजुर
यो चाहिँ मैले विराटनगर तपाईँको सुनसरी दोहबीमा चाहिँ तपाईँको ट्रेनिङ गर्दाखेरिको चाहिँ यो चाहिँ मेरो मायाको चिनो त्यहाँको चाहिँ पूर्वाञ्चलको कोशी प्रदेशको सरहरूले चाहिँ नि एउटा दिलाउनु भएको हो सर।
हजुर हजुर यो सर यो यसको
यो सेलेङ साकमा भनेको चाहिँ कुनै पनि दिन दशा नलागोस् भन्ने चाहिँ एउटा लिम्बूहरूको एउटा कल्चर, एउटा चाहिँ पुर्खाहरूको भनाइलाई चाहिँ त्यो सुनेर मैले पनि त्यो चाहिँ केही नहोस् भनेर मैले पनि एउटा रखेको लागि राखेको सर।
हजुर सर सुरुमा यसको बारेमा भनिदिनु सर, यो के हो?
यो चाहिँ सर हामी यसलाई चाहिँ झिँगा मार्ने एटेकको मिसिन हो होइन। यो चाहिँ तपाईँको कुनै पनि झिँगाहरू उड्यो भने चाहिँ नि यसको चाहिँ 1 मिटर पर छ भने पनि यसलाई चाहिँ नि झिँगालाई एटेक गर्ने, त्यसको सामुन्ने जाँदाखेरि चाहिँ नि एटेक गरेर होइन यो चाहिँ झिँगा माथि नै झिँगा मछेटलाई चाहिँ क्लियर गरेर त्यो उसले माथि नै तानिदिन्छ, चुम्बक जस्तै हो, फलामलाई जुन तान्छ त्यस्तै चाहिँ झिँगालाई पनि तान्ने हो।
हजुर हजुर। तपाईँले यो मेसिन छ नि सर, मासु काट्ने मेसिनको बारेमा चाहिँ तपाईँले डिटेलमा भनिदिनु पऱ्यो सर।
यो चाहिँ सर कस्तो छ भने यो मासु काट्ने फ्रोजन मासु काट्ने मिसिन हो। अहिले यो होटल व्यवसायमा चाहिँ कस्तो भने डामको मासु अनि चाहिँ यो चाहिँ तपाईँको स्ल्याक सानो खालको चाहिँ तपाईँको मासु छिट्टो पाक्ने, अब अहिले डाम्ने चलन छ, पोल्दाखेरि तपाईँको आगो खर्च हुने, धुवाले चाहिँ नि अब कतिपय मान्छेहरू चाहिँ नि धुवामा बस्न नहुने रोगहरू लागेको हुन्छ छ होइन। त्यसले गर्दाखेरि नै डाम्ने मासु काट्नको लागि चाहिँ तपाईँको यहाँ 0 देखि सुरु छ, 1 2 3बाट चाहिँ तपाईँको हाम्रो चाहिँ होइन 15सम्म छ। यसको चाहिँ तपाईँको मासुको चाहिँ लेभल कति सेन्टीको चाहिने, 1 सेन्टी, 2 सेन्टी, 3 सेन्टी, 15 सेन्टीसम्मको काट्न मिल्छ। यो चाहिँ तपाईँको 1 सेन्टीको मासुलाई चाहिँ डाम्नलाई तपाईँको तुरुन्तै छिट्टो हुने भएकोले गर्दा चाहिँ मैले चाहिँ यो चाहिँ मासु काट्ने मिसिन चाहिँ तपाईँको जुन साइजको हुन्छ पोर्चप तासको मासुहरू काट्नको लागि चाहिँ मैले यसलाई चाहिँ यो मिसिन चाहिँ मैले खरिद गरेँ हो। र यो अहिले धेरै प्रभावशाली भइरहेको छ। यो मिसिनको चाहिँ मागहरू हाम्रो यति पूर्वतिरको होटलहरूले सबैले माग्नुहुन्छ, यसैमा काटेर दिने गरेका छौँ।
सर, बजारमा अहिले विभिन्न खालका चाहिँ व्यवसायहरू पनि छन्, उनीहरूले चाहिँ विभिन्न खालकाहरू चाहिँ मासुहरू काट्छन्, त्यो चाहिँ कसरी तपाईँले हेरिरहनु भएको छ सर?
अब त्यो चाहिँ कमी कमजोरी चाहिँ भनेको चाहिँ नि जो खुद बुचर हुनुहुन्छ, बुचर साथीहरूले उहाँले ख्याल गर्नुपर्ने कुरा हो होइन।
हजुर
त्यसमा चाहिँ अब जस्तो पाए त्यस्तै हामीले चाहिँ नि जनसमुदाय जुन अब हाम्रा ग्राहकहरूलाई खुवाइराख्दाखेरि उहाँहरूलाई रोग लाग्यो भने चाहिँ र त्यो रोगले चाहिँ नि उहाँलाई क्षति पुऱ्याएर ज्यान गुमायो भने, गुम्यो भने चाहिँ उहाँको चाहिँ ज्यान गुम्यो, तर उहाँको चाहिँ हाम्रो चाहिँ एकजना ग्राहक घट्यो। र त्यसैले गर्दाखेरि स्वास्थ्यको लागि चाहिँ नि मासु एकदम खराब चिज हो। तर त्यो स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर चाहिँ नि हामीले चाहिँ नि मासु व्यवसायी साथीहरूले चाहिँ नि हामीले एकदम मध्यनजर गरेर सफा ठिक छ फ्रिजिङ गरेको मासुहरूलाई चाहिँ नि हामीले युज गऱ्यौँ भने स्वास्थ्यको लागि एकदम चाहिँ लाभदायी हुन्छ सर होइन।
हजुर
अनि अन्य अब हरेक प्रोडक्ट्स मासुहरूमा चाहिँ नि तपाईँको भर्खर बियाएर चाहिँ पोसाएको त्यसलाई पनि कम्तीमा 90 दिन क्रस भएको, त्यसपछि अब भ्याक्सिन हानेको हुन्छ त्यसलाई पनि 90 दिन क्रस गरेको।
हजुर।
अब राँगाहरू पनि तपाईँको चाहिँ नि अब नाम्लेको दबाई खुवाएको तपाईँ म्याक्सिमम् तपाईँको चाहिँ 3 महिना क्रस भएको होइन, यस्तोहरूमा चाहिँ काट्नुपर्छ। र सरसफाइमा अति ध्यान दिनुपर्ने कुराहरू, अनि पानीहरू पनि तपाईँको चाहिँ जस्तो पायो त्यस्तै पानीमा चाहिँ नि हामीले युज गरेर चाहिँ हामी मासुहरू सफा गरेर दियो भने पनि मान्छेमा चाहिँ नि रोगहरूको चाहिँ नि धेरै रोग लाग्ने सम्भावना हुन्छ। त्यसलाई पनि हामीले चाहिँ जुन बुचर मासु व्यवसायको साथीहरूले चाहिँ नि हामीले अति ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यसमा पनि तपाईँको चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ सर।
सर, तपाईँको पसलमा कस्ता कस्ता मासुहरू चाहिँ तपाईँले कुन कुन प्रकारका मासुहरू तपाईँले चाहिँ काट्नुहुन्छ?
हाम्रो चाहिँ अब बङ्गुरको काट्दाखेरि तपाईँको हामीसँग बङ्गुरको चाहिँ रेट फरक छ र मासुको परिकार आइटमहरू फरक पाउनुहुन्छ। पोर्चप 3 पिस, बाँसको मासु, पिँडाको होइन, र गर पोर्चपलाई चाहिँ करङलाई हामीले चाहिँ नि प्रशोधन गरेर मिसिनले काटेर चाहिँ साइजिङ गरेको साइजको मासु पाउनुहुन्छ। र पात पातको मासुलाई छुट्टै छुट्टै गरेर हामी बिक्री गर्ने गरेका छौँ, रेट पनि फरक छ। र हामी चाहिँ बङ्गुर कसरी गर्छौँ भने तातो पानीले बनाउँछौँ। तातो पानीले बनाएको बङ्गुर चाहिँ के हुन्छ भने त्यसको जरासँगै तातो पानीले बनाएको बङ्गुर चाहिँ उखालिने भएकोले गर्दाखेरि चाहिँ जगर पनि जरा छालामा नरहने भएकोले गर्दा चाहिँ रामपुर मिट सपमा बनाएको बङ्गुरले चाहिँ कुनै पनि क्षति नगर्ने, भित्र गएर असर नगर्ने आन्द्रामा, त्यो खालको चाहिँ नि मैले चाहिँ बङ्गुर बनाउँछु होइन। त्यो डाम्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने तासको मासुहरू डाम्छन् लगेर, डाम्दाखेरि सेकाउँदा पोलेको त अब आगोले भेट्टाउँछ र त्यो जगर डढिहाल्छ, तर डाम्दाखेरि चाहिँ मासु सुक्छ, चाउरी पर्छ डाम्दाखेरि तेलले पाक्दाखेरि, अनि त्यो जगर चाहिँ बाहिर निक्लिन्छ। बाहिर निक्लेपछि चाहिँ त्यो स्वास्थ्यको लागि राम्रो हुँदैन।
सर, अहिले बजारमा चाहिँ के छ भन्दाखेरि किसानहरूले चाहिँ बजार पाएन, बजार पाएन, हाम्रो चिजबिज चाहिँ बिक्री भएन भनिरहेको छ सर। के तपाईँले त्यो उनीहरूको बिक्रीहरू चाहिँ उनीहरूको चाहिँ मालसामानहरू चाहिँ उठाइदिनुहुन्छ सर?
अब त्यो सर मलाई चाहिँ जतिवटा खबर आएछ त्यतिवटा बङ्गुर चाहिँ मैले उठाइदिएको छु होइन।
हजुर
अब अहिले पहिले योभन्दा 2 वर्ष अगाडि चाहिँ म बङ्गुर गाउँमा खोज्न जान्थेँ, अहिले चाहिँ मलाई फोन आउँछ, फोन गर्नुहुन्छ, फोन गरेपछि किसान भएको घरसम्म म जान्छु र किसानहरूसँग जति मलाई खबर गर्नुभएको बङ्गुर चाहिँ मैले सबै उठाइरहेको छु सर अहिले।
उनीहरूलाई थाहा नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ होइन, यो भिडियो हेरेर पनि उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर सर, सक्नुहुन्छ एकदम।
हजुर।
बङ्गुर तपाईँहरूको त्यस्तो चाहिँ बङ्गुर छ, त्यसरी उहाँहरूसँग चाहिँ बङ्गुरले बजार पाइरहेको छैन भनिरहँदाखेरि उहाँले मसँग सिधा सम्पर्क गर्दाखेरि मैले बङ्गुर उहाँहरूको चाहिँ अब अमूल मतलब अब बङ्गुरलाई चाहिँ होइन अब मिलाएर उचित मूल्यमा उठाइदिन्छु, किनिदिन्छु।
जस्तो तपाईँले सुरुको लगानी र अहिले लगानी कति के छ सर?
सुरुको लगानीमा र अहिले धेरै आकाश पतालै छ। व्यवसाय पनि त्यतिखेरको व्यवसाय र अहिलेको व्यवसाय धेरै फरक छ सर।
सुरुको लगानीमा कति लगाउनु भएको थियो सर?
सुरुमा सर मेरो यो 80,000को स्टार्टिङ 80,000 हो रामपुर मिट सपले लगानी गरेको। त्यसमा व्यवसाय बढाउँदै लगेर अहिले चाहिँ अब सर अब त्यसैबाट 80,000बाटै हो सर यो सबै मेरो लगानी सँगै यसको चाहिँ अब डेकोरेसन अन्य अब हर कुरा चाहिँ यसैबाट भएको हो। पहिलाको भन्दा अलिकति व्यापार बढेको र अहिले फेरि व्यापार अलिकति तपाईँको खच्किएको छ।
पछि भविष्यमा रामपुर फ्रेस मिटलाई कस्तो बनाउने योजना गर्नुभएको छ कि छैन?
रामपुर फ्रेस मिट सपले चाहिँ अब कस्तो छ भने सर मेरो चाहिँ अब यस्तै तरिकाले र यस्तै होटल व्यवसायीहरूले चाहिँ साथ दिनुभयो र रामपुर फ्रेस मिट सपलाई सम्झिनुभयो भने उहाँहरूलाई मैले चाहिँ अब प्याकेजिङ सिस्टमको मासु सफा गरेर होइन, प्याकेजिङ धुलोहरू नछिरोस्, धुवाहरू, कुनै मैलाहरू, कुनै पार्टको हातलेहरू या चाहिँ कसैले खुला राख्दाखेरि कुनै ठाउँमा पुऱ्याइराख्दाखेरि तमाखु मारेर या चाहिँ सिगान सोरेर छुँदाखेरि पनि त्यो फोहोर चिज चाहिँ डाइरेक्ट मासुमा नपरोस् भन्नको लागि चाहिँ मैले भ्याकुम मेसिनबाट प्याक गरेर मासु चाहिँ उपभोक्तासम्म, होटल रेस्टुरेन्ट या चाहिँ अब कटिङ सेन्टरसम्म पुर्याउने योजना चाहिँ मैले अब गर्दैछु सर होइन।
हजुर।
यसमा अगाडि प्रक्रियाहरू बनाउँदैछु प्याकेजिङको लागि। त्यसपछि गएर तपाईँको चाहिँ अब सरसफाइ गरेर सरसफाइ चाहिँ एउटा रामपुर मिट सप चाहिँ कुनै एउटा मासु काट्ने ठाउँ होइन, यो चाहिँ होलसेल ठाउँ, मासु काट्ने ठाउँ हो, तर होलसेल रेटमा उपलब्ध गराउने दिने र उपभोक्तालाई एकदम सफा मासु, कुनै पनि रोग एटेक मतलब चाहिँ उत्पादन चाहिँ रामपुर फ्रेस मिट सपको मासु खाएर चाहिँ नहोस् भन्ने लक्ष्यले चाहिँ म अगाडि बढेको छु। यो कुनै मासु काट्ने एउटा ठाउँ हो, तर यो कुनै एउटा पसल हो, तर यो चाहिँ भविष्यको लागि चाहिँ मैले एउटा कम्पनी, मासु व्यवसायको लागि चाहिँ नि कम्पनी भनेर चाहिँ एउटा सोचेको छु। र यसको चाहिँ के प्रावधान रहेछ भने मासु प्याकेजिङ गर्दाखेरि पनि तपाईँको यसको एउटा चाहिँ छुट्टै यसको चाहिँ मापदण्ड रहेछ। त्यो मापदण्डको लागि चाहिँ म अहिले अगाडि बढिरहेको छु यसको प्रक्रियामा। यो कसरी कहाँ गएर कसरी गर्ने भन्ने कुरामा चाहिँ म अग्रसर अगाडि भइरहेको छु। र गर्मी महिनामा चाहिँ मैले 3 पिस र डामको मासुहरू यहाँबाट चाहिँ तपाईँको यो जुन हाम्रो कुलर यो छ बक्स, यो बक्सबाट चाहिँ होइन भ्याकुम गरेर काठमाडौँसम्म 3 पिस र तासको मासु, कालो बङ्गुरको मासु चाहिँ पठाउने सोचमा छु सर।
हजुर, तपाईँले चाहिँ युवाहरूलाई पनि रोजगार दिइरहनु भएको छ। अहिले कतिजना हुनुहुन्छ सर तपाईँको कर्मचारीहरू?
अहिले कर्मचारी सर जम्मा 4 जना छ।
4जना हुनुहुन्छ।
हजुर, अहिले चाहिँ अलिकति पहिलेको जस्तो व्यवसाय नभएर स्टाफ घटाएको छु मैले।
हजुर।
अहिले 4 जना, बङ्गुर फर्ममा 1 जना र 3 जना चाहिँ अहिले यहाँ पसलमा सर।
जस्तै मैले बजारतिर पनि के सुनिन्छ भन्दाखेरि अहिलेको युवाहरू पनि अब मासु काट्ने तालिम खोलिदिए हुन्थ्यो भन्ने हुन्छ, त्यस्तो केही छ तपाईँकोबाट सर?
त्यो चाहिँ छ सर होइन। मैले चाहिँ ट्रेनिङ बापतको पहिले सुरुमा चाहिँ मैले निःशुल्क गर्थेँ। अहिले चाहिँ मैले साथीहरूलाई अब अलिअलि चार्ज दिनुपर्छ, तिमीहरूले मासु काट्दा बिग्रिन्छ, तिमीहरूलाई सिकाउँदाखेरि मेरो टाइम लस हुन्छ, तिमीहरूको विचारले केही गरेर देऊ, तिमीहरूलाई त्यो ठाउँसम्म पुगेर तिमीहरूलाई त्यो सिप सिकेर त्यो ठाउँसम्म काम गर्नुको लागि चाहिँ तिमीहरूलाई बाधा नपुग्ने गरी गराइदिन्छु भनेर चाहिँ अब युवाहरूलाई भनेको छु। र अहिले मेरो यही उसमा काम गरेर जाने भाइहरू चाहिँ अहिले रोमानियामा मासु नै काटेर बसिरहेछ। अहिले मेरोमा एउटा भाइले चाहिँ लगभग 8 महिना गऱ्यो र एउटा भाइले 6 महिना गरेर गएको रोमानियामा। अहिले जे होस् राम्रै काम गरिरहेछ रोमानियामा, जे होस् राम्रै कमाइ भइरहेछ। बुचरिङ भनेर बुचरको तपाईँको धेरै आइटम, धेरै परिकार, मासु मात्रै काट्छु भनेर हुँदैन, तर त्यो भाइहरूलाई चाहिँ मैले सबै कुरो राम्रै गरी राम्रै सिकाएर उनीहरू चाहिँ रोमानिया गएको छ। अहिले उनीहरूको चाहिँ राम्रै छ।
जुन व्यवसायमा अब अहिलेका युवाहरू लाग्दै हुनुहुन्छ उनीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ सर तपाईँ?
अहिलेको युवाहरूलाई चाहिँ सबैभन्दा मेन कुरो के छ भने अब मैले चाहिँ होइन, युवाहरू कहिलेकाहीँ चाहिँ अब आवश्यकै पर्छ, आवश्यक परेको खण्डमा चाहिँ अब युवाहरूलाई खोजिरहँदा होइन, अब विज्ञापन मैले बेलुका एफएमलाई पनि हालेर पनि ल्याएको छु होइन भाइ। अब त्यसै गरिराख्दा चाहिँ सबैभन्दा अगाडि चाहिँ तपाईँको मान्छे खोजिरहँदा चाहिँ तलब कति भनेर सोध्ने चलन छ भाइ बहिनीको।
हो।
तलब चाहिँ सिपसँगको तलब पाइने हो, दिने हो। मैले पनि सबैभन्दा पहिले सिप सिकेपछि चाहिँ के हुन्छ भने कुनै पनि चिजमा कुनै पनि ठाउँमा होइन, यो गर र यो काट ल विङ्स ललिपप बनाइदियो भने त्यो ललिपपै थाहा नहुने मान्छेलाई मैले 20,000 स्यालेरी दिएर हुँदैन। उसलाई चाहिँ उसले चाहिँ राम्रो तपाईँको काम गर्ने मान्छेलाई चाहिँ नि हामीले के छ भने सबैभन्दा पहिलो चाहिँ अहिले युवाहरूलाई चाहिँ नि विदेशमा पहिलेका साथीहरूले विदेश जाँदाखेरि बेसिक हिसाब गर्दैन थियो, ओभर टाइमको हिसाब गर्थ्यो। अहिले बेसिक बेसी दिएको छ, ओभर टाइम छैन विदेशमा पनि। हामी नेपालमै नै एउटा चाहिँ रोजगार, एउटा चाहिँ व्यवसाय खोलेर अडिट भएर रह्यौँ भने नेपालमा नै व्यवसाय गरेर खाँदाखेरि धेरै राम्रो छ। विदेशमा के छ भने ओभर टाइम छैन। पहिले ओभर टाइम थियो अनि बेसिक अनुसारको ओभर टाइम हुँदाखेरि डबल हुन्थ्यो। अहिले विदेशमा गएर बेसिक धेरै देखाइदिएको छ अनि ओभर टाइम छैन। त्यो भएकोले गर्दा चाहिँ युवा साथीहरूलाई चाहिँ नि नेपालमै नै बसेर केही एउटा चाहिँ व्यवसाय गरियो भने भोलि 10 वर्ष विदेशमा बसेर आउँदाखेरि 10 वर्षमा कमाएको पैसा चाहिँ एउटा भेलबाडी मात्रै हो। त्यो पैसाले एउटा काम गरिरहेको हुन्छ, आउँदाखेरि हामी रित्तै हुन्छौँ। अब व्यवसाय गऱ्यौँ भने 10 वर्षपछि हामीले चाहिँ नि त्यो व्यवसायलाई निरन्तर दिइराखेको छौँ भने त्यसमा चाहिँ हामी डबल हुन्छौँ। युवाहरू विदेश जानु भन्दाखेरि चाहिँ म सल्लाह सुझाव दिन्छु, विदेश जानुभन्दा एउटा व्यवसाय गरेर गर्नु। आज यही मासु पसलै गर्नुपर्छ भन्ने होइन। आज सरकारको कारणले गर्दाखेरि विदेश गएको छौँ, सरकारले एउटा कमजोर यता देखाइदिएको छ, उतापट्टि सरकारलाई फेरि रेमिटन्सको फाइदा भएको छ। त्यही भएर सरकार चाहिँ आज कमजोर बनाएर विदेश पठाउनु बाध्य भनेर चाहिँ सोचेको छ, बनाएको छ, एउटा योजना सोच छ सरकारको। तर विदेशमा गयो युवा भने चाहिँ रेमिटन्स चाहिँ उनीहरूलाई चाहिँ आउँछ र उनीहरूलाई फाइदा हुन्छ। तर हामी एउटा व्यवसाय गरेर बस्यौँ भने चाहिँ नि त्यो व्यवसाय चाहिँ अडिट हाम्रो लागि हुन्छ कि युवाहरूको लागि हुन्छ। म चाहिँ त्यही सल्लाह दिन चाहन्छु अहिले हाम्रो चाहिँ भाइ बहिनीहरूलाई विदेशमा गएर त्यस्तो भविष्य छैन।
अन्तिममा यो भिडियो हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण बेलुका एफएम का सर साथीहरू, स्टाफहरू र यो आज रामपुर फ्रेस मिट सपलाई धेरै माया गरिदिनु होला र तपाईँहरूसँग भएको लोकल कुखुरा, बङ्गुर, राँगाहरू तपाईँहरूको छ भने किसानहरूले रामपुर फ्रेस मिट सपसँग सल्लाह गर्नुहोला र त्यसमा उचित मूल्यमा चाहिँ नि नजिक कुरा गरेर हामी चाहिँ नि लेना देना कारोबार गरौँला र रामपुर फ्रेस मिट सपले चाहिँ धेरै धेरै माया गरिदिनु होला। रामपुर फ्रेस मिट सप धेरै सुन्नुहुने, देख्नुहुने र देखेर चाहिँ आउँदै गर्नुहुने सल्लाह सुझावको लागि पनि welcome. म एकदम तपाईँहरूको लागि एकदम बङ्गुर पालन, कुखुरा ब्रोइलर पालन, लोकल कुखुराहरू पाल्नको लागि त्यसको लागि पनि तपाईँहरूले चाहिँ पाल्नुभएको छ भने सल्लाह सुझावको लागि तपाईँहरू फ्रेस मिट सपमा आएर कुरा गर्न सक्नुहुन्छ। र ग्राहकहरूलाई चाहिँ मेरो धेरै धेरै welcome, धेरै माया गर्छु म पनि।
धन्यवाद सर।
सेवा, नमस्कार।